आजसम्मका बालेन शाहका बारेमा जति धारणा थिए नि मान्छेका, ती सब धारणा बदलिए। अहिले ऊ देशद्रोही हो भन्ने कुरो प्रमाणित भयो। यसको कुनै देशद्रोहको कुनै क्षम्य हुँदैन। नचाहिने काम जति गर्ने सारा सब लाई परिचालन गर्ने चाहिँ बालेन्द्र शाह अनि रवि लामिछाने बिचरा जेलमा बसेका मान्छेलाई यो नचाहिने कुरो हो क्या। यो गम्भीर प्रकारको राष्ट्रघात हो, यो देशद्रोह हो। बालेन्द्र शाहले प्रधानमन्त्रीबाट तत्काल राजीनामा गर्नुपर्छ।
राजनीतिक विश्लेषक प्रेम कैली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर जो चर्चा चलिरहेको छ नि, यो कसैले टङ स्लिप पनि भनिरहेको छन् होइन, कुरा मोड्नलाई सरकारी मिडियाहरू पनि लागिराखेको छन्, विश्लेषकहरूले चाहिँ ब्लन्डर मिस्टेक गरियो कहिल्यै सुध्रिँदैन अब भन्ने तरिकाले अभिव्यक्ति दिइरहेका छन् होइन। तपाईँ एउटा निष्पक्ष वरिष्ठ पत्रकार पनि हो, विश्लेषक पनि, तपाईँको दृष्टिकोणमा यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब संसदमा आउँदै नआउने, अब नियमित कार्यक्रम एटेन्डै नगर्ने त्यस्तो मान्छेले अचानक होइन कार्यक्रमै नभएको बेला गएर संसदमा हुँदै नभएको राष्ट्रघाती कुरा, देशद्रोही कुरा गरेको हुनाले अब म जस्तो सेनापति अथवा प्रधान न्यायाधीश भएको भए त उसलाई तुरुन्तै गिरफ्तार गरेर एउटा राष्ट्रघातमा, गम्भीर राष्ट्रघातमा मुद्दा चलाउने थिएँ र अब नेपालमा फाँसी त दिन मिल्दैन, जे होस् आजन्म कारावासको सजाय दिने थिएँ। तर अब चाहिँ कस्तो दुःख लाग्यो भने बालेन्द्र शाहलाई मैले एउटा देशभक्त, मधेसको देशभक्त छोरो तपाईँको देवनारायण यादवको क्याटेगोरीमा राखेको थिएँ। किनभने उनले मेयरको, आफ्नो काठमाडौँको मेयर हुँदाखेरि त्यो मेयरको कुर्सी पछाडि टिस्टा काँगडाको नक्सा टाँगेका थिए र उनले त्यति बेला मोदीले एउटा अशोक सम्राट अशोकको समयको कल्चरल म्याप भनेर भारतको संसदमा एउटा नेपाल अथवा बङ्गलादेश, पाकिस्तान अथवा छरछिमेकीहरूलाई घात गर्ने किसिमको नक्सा त्यहाँ राखेको काउन्टरमा यो बालेन्द्र शाहले त्यो गरेको थियो। बालेन्द्र शाहको सरकार आइसकेपछि कतिपय इन्डियाबाट आउने विषाक्त तरकारीदेखि लिएर कतिपय कुराहरू रोकथाम गरेको पनि थियो। र त्यति मात्रै नभएर विक्रम मिश्री भन्ने भारतका सचिव, परराष्ट्र सचिव आउँदाखेरि बालेन शाहले नभेट्ने प्रोटोकल मिल्दैन भनेको हुनाले पनि उनी चाहिँ बडो एउटा एक प्रकारले देशभक्तहरूले योभन्दा अगाडिका नेताहरू भनेका काम नलाग्ने दलाल, 12 बुँदेबाट आएका, यो चाहिँ नि फरक तरिकाले आएको मान्छे भयो। जे भए पनि यसले चाहिँ देशभक्तिपूर्ण अडान लियो, आफ्नो मर्यादा राख्यो भनेर त्यसरी चाहिँ एउटा समाजमा प्रशंसा पाइरहेको मान्छेले अचानक उसको पार्टीको अध्यक्षलाई भारतीय जनता पार्टीले दिल्ली बोलाएपछि अब उसले चाहिँ रवि लामिछानेलाई काउन्टर दिनलाई हो, के कारणले हो अथवा गाँजा खाएर हो, बेहोसीमा उसले चाहिँ गएर संसदमा गएर अनि नचाहिने कुरा हुँदै नभएको त्यो नक्कली नागरिक भएको त्यो कान्तिपुरको कैलाश सिरोहिया जस्तो तालले जुन नेपालले पनि सीमा मिचेको छ भन्ने, कहिले चाइनाले सीमा मिचेको छ भन्ने, चिन नेपालको करिब करिब सीमाको शान्तिपूर्ण समाधान भइसकेको, मित्रतापूर्ण समाधान भइसकेको ठाउँमा पनि मिचेको छ भन्ने यस्ता नचाहिँदा कामहरू गर्ने जुन एउटा नक्कली नेपाली नागरिकले गरेको थियो, अहिले बालेन्द्र शाह त्यो लेभलमा झरेको देखियो र यो गम्भीर प्रकारको राष्ट्रघात हो, यो देशद्रोह हो। बालेन्द्र शाहले प्रधानमन्त्रीबाट तत्काल राजीनामा गर्नुपर्छ र बालेन्द्र शाहलाई उसले राजीनामा गर्दैन भने यदि नेपालको दानापानी खाएका हामी नेपाली हौँ भन्ने ठान्छन् भने अहिलेका सांसदहरूलाई पनि यो अवसर हो, यस्तो देशद्रोहीमाथि उनीहरूले संसदबाट कारबाही चलाउन सके र उसलाई अविश्वासको प्रस्ताव ल्याएर उसलाई हटाउन सके भने यो संसदको गरिमा रहन्छ। होइन भने यो बालेन्द्रले राष्ट्रघाती कुरा गर्दाखेरि ताली बजाउने सांसदहरू भनेका देशद्रोहीहरू हुन्। देशद्रोहीहरूलाई नेपालको संविधान अनुसार सांसद भइरहने अधिकार छैन र यो कुरा चाहिँ अहिले वास्तवमा चाहिँ नि देशभक्त सेनापति भएको भए अहिले बालेन्द्र जेलमा हुनुपर्थ्यो। र मलाई लाग्छ यो चाहिँ नि धेरै ठुलो गम्भीर प्रकारको भारतको प्रधानमन्त्रीले यदि यस्तो कुरा भनेको भए त्यसलाई त्यहाँ सांसदभित्र गएर जनताले त्यसलाई चाहिँ नि तपाईँको एक प्रकारले ठटाएर चाहिँ त्यसलाई चाहिँ त्यहाँ मार्थे र चाहिँ त्यहाँको सेनाले पनि तुरुन्तै जेल हाल्थ्यो र इरान जस्तो ठाउँमा भएको भए ठाडै गोली ठोक्थ्यो। र यो चाहिँ नि साधारण राष्ट्रघात होइन, गम्भीर राष्ट्रघात हो। नेपालको चाहिँ नि जग्गा जमिन चाहिँ नि नेपालको 1000 ठाउँमा इन्डियाले चाहिँ नेपालको भूमि मिचेको छ र नेपालको वास्तविक नेपाल भने कहाँ थियो? गङ्गासम्म त बहादुर शाहको पालामा नेपालले आफ्नो खाँडो पखाल्न गएको कुरा चाहिँ सबैलाई थाहा छ। रणबहादुर शाहले आफ्नो राजधानी लखनऊमा राख्ने भनेको कुरा पनि इतिहासमा उल्लेखित छ र कतिसम्म छ भने दिल्ली पनि नेपालीहरूको हो। र अनङ्गपाल भन्ने जो राजा थिए, पाल वंशको, यदि पाल वंश भनेको त्यो कर्णालीका राजाहरूको वंश हो र ती जुम्ली राजाहरूकै एउटा चाहिँ पुर्खा चाहिँ गएर दिल्लीमा शासन गरेको देखिन्छ, अफगानिस्तानमा शासन गरेको देखिन्छ। तपाईँको अहिलेको चाहिँ नि तक्षशिला विश्वविद्यालय पनि पालहरूले स्थापना गरेका हुन्। र जे जति चाहिँ नि तपाईँको मुसलमानहरूको विरुद्ध र विदेशी आक्रमणको विरुद्ध ठुला ठुला युद्ध लड्नेमा पाल वंशको बडो ठुलो भूमिका छ। तिनै पालहरूको नामबाट भएको नेपाललाई आज यसरी एउटा नेपाली जनताको नाममा शासन गरिरहेको नेपाल राष्ट्रको प्रधानमन्त्री भएको मान्छेले, हाम्रा प्रधानमन्त्री भने कस्ता हुन्छन्? भीमसेन थापा जस्ता हुन्छन्, आफू सेरिएर मरुन्जेलसम्म पनि राष्ट्रको सवाललाई नछोड्ने।
यो प्रधानमन्त्रीको जो अभिव्यक्ति आयो नि, यो बाध्यता कस्तो परिस्थिति देख्नुहुन्छ तपाईँले?
यो परिस्थिति बाध्यता भन्ने आजसम्मका बालेन शाहका बारेमा जति धारणा थिए नि मान्छेका, ती सब धारणा बदलिए। अहिले ऊ देशद्रोही हो भन्ने कुरो प्रमाणित भयो। यसको कुनै देशद्रोहको कुनै क्षम्य हुँदैन, यसमा कुनै स्केप हुँदैन, यसमा कुनै ऊ हुँदैन। देशद्रोहीलाई चाहिँ वास्तवमा चाहिँ यदि जनसमुदायमा यदि कोही देशभक्त छन् भने उनीहरूले यति बेला चाहिँ राज्यले, सेनाले, अदालतले अथवा कानुनी प्रक्रियामा अथवा संसदले यो कुरामा कुनै प्रकारले कारवाही गर्दैन भने यसमा चाहिँ जनसमुदाय अगाडि सर्नुपर्छ।
अहिले राजसभा सभापति रवि लामिछाने भारत जाँदैछन्, यो दुईजना बिचको भारत परस्त स्वभाव हो पनि भनिरहेको छन् कि त्यो हिसाबले हेर्न मिल्छ कि मिल्दैन यसलाई?
यो एक प्रकारको कम्पिटिसन जस्तो पनि देखिन्छ। रवि लामिछानेलाई भाजपाले बोलाएपछि अब रवि लामिछानेलाई उछिन्नलाई उसले चाहिँ के भन्ने भन्दाखेरि कसैले उसलाई उल्टो कुरा सिकाइदियो गजडीलाई, उसले थाहै पाएन आफू फस्छु भन्ने, र ऊ फँसेको हो भन्ने पनि एक थरी छन्। तर अर्को थरीले के भन्छन् भने जेसुकै भए पनि ऊ जुन मर्यादित एउटा नेपाली जनताको सर्वोच्च एउटा कार्यकारी प्रमुखको रूपमा ऊ रहेको छ, उसले यस्तो कुरा बोलेपछि यो हुँदै नभएको कुरा एक त भए पनि यदि हामीले कसैको जमिन मिचेको छ भने त्यो मिचेको त्यो भन्न मिल्दैन प्रधानमन्त्रीको उसबाट, त्यो त डिप्लोमेटिक तहमा गरिने कुरा हो, त्यो प्रधानमन्त्रीले भन्ने कुरा होइन। र हामीले फलानाको जमिन मिचिया छौँ भने पुरै नेपालै अब भारतलाई सुम्पिने त अनि मिचिया छ भनेर यो चाहिँ अत्यन्तै तुलनै हुन नसक्ने देशद्रोही काम हो, यो राष्ट्रघाती काम हो, यो चाहिँ नि एउटा अपराधीले गर्ने काम हो।
लेन्डुप दोर्जीले पनि यस्तो नचाहिने कुरा गरेको थिएन। उसले त अब एउटा इन्डियनहरूको जबरजस्ती सैनिक कु गरेर त्यहाँनिर जुन प्रकारले सिक्किम खाए, यो त सिक्किम खानेभन्दा पनि ठुलो अपराध हो। एउटा सार्वभौम सत्ता सम्पन्न देशले मित्र राष्ट्रको जमिन मिच्याएछ भनेर देशको प्रधानमन्त्रीले, संसारको कुनै प्रधानमन्त्रीले यस्तो कुरा गर्दैन। प्रधानमन्त्रीको गर्नै मन छ भने प्रधानमन्त्रीको पदबाट राजीनामा दिने र अनि बोल्ने।
जस्तो संसदमा एउटा मर्यादा हुन्छ होइन, प्रधानमन्त्रीले लिखित प्रश्न लिने र लिखित जवाब प्रस्तुत गर्ने। प्रधानमन्त्री बालेन शाहलाई त्यस्तो के हतार थियो होइन, त्यो आए र हात उठाए म बोल्छु भने त्यो कार्यक्रमै नभएको बेलामा त्यो हतारो त्यो कसरी हेर्नु भएको छ?
त्यो चाहिँ त्यही रवि लामिछाने उता जाने, अब यता सेनाले पनि अब अलिकति दबाब दियो होला, चारैतिर कर्मचारी हरेक चिज। अब यहाँ त इन्डियनहरूको ऊ छ, इन्डियनहरूको अहिले हैसियत पनि बढिया छ इरानले गर्दा। अहिले त इजरायल र अमेरिका त डाउनफलमा गएका छन् नि। अहिले त रसियनहरू पुटिनको शक्ति बढेको छ, पुटिनको पछाडि सी जिनपिङ छ। अनि यसले गर्दाखेरि अब उसले देख्यो कि भाइ अब मलाई यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ र पार्टी फुट्ने पनि अब कुरा आइरहेको थियो, राजसभा फुट्ने। त्यसमा चाहिँ रविले चाहिँ अरू विपक्षीहरूसँग मिलेर प्राइम मिनिस्टर हुने भन्ने खालको कुरा पनि बिचमा आइरहेको थियो। त्यसले गर्दाखेरि ऊ आत्तियो।
मानव अधिकार आयोगको प्रतिवेदनमा रवि लामिछानेको फेरि घाँटीमा तरबार झुन्ड्याउन सफल भएको छ सरकार होइन, प्रधानमन्त्रीको नाम छैन, सेनाको पनि त्यस्तो खुलस्त नाम छैन।
सारा काम गर्ने ऊ चाहिँ नि नचाहिने काम जति गर्ने सारा सब लाई परिचालन गर्ने चाहिँ रवि के अरे बालेन्द्र शाह अनि रवि लामिछाने बिचरा जेलमा बसेका मान्छेलाई यो नचाहिने कुरो हो क्या, यो बेकार।
यो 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 घटनाक्रमलाई कसरी जोडेर हेर्नु भएको छ?
ती मानवाधिकार आयोग यी फलाना हलाना यो चाहिँ नि उसको गौरीबहादुरको आयोग, सुशीला कार्की, यी सबै अमेरिकनहरूका डिप स्टेटका एजेन्टहरू हुन्। यिनीहरूलाई के गरेर हेर्ने? यिनीहरूले आफैले चरित्र क्लियर गरे नि। रवि लामिछाने चाहिँ अमेरिकनले अलिकति उसलाई पछिल्लो कालमा उसले चाहिँ कम्युनिस्टहरूसँग एलायन्स गर्यो भनेर अमेरिकनहरूको टार्गेटमा पर्यो। त्यसो हुनाले यिनीहरूले चाहिँ रवि लामिछानेमाथि हमला गरे होइन। अब यो मानव अधिकार आयोग भन्ने चाहिँ मानव अधिकार भन्ने शब्द नै अमेरिकन हो, त्यो अमेरिकन डिप स्टेटको एजेन्टहरू हुन् तिनीहरू।
युएनको सङ्गठन भनौँ न।
युएन भन्ने नामै छैन, त्यो त अमेरिका हो नि अहिले।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गुरु।